बैठकका एजेन्डाहरूका रूपमा चाहिँ राजनीतिक स्थितिको समीक्षा, सङ्गठनात्मक कामको प्रतिवेदन, सङ्गठन शुद्धिकरण र सुदृढीकरण सम्बन्धी विशेष कार्ययोजना तर्जुमा गर्ने कुरा र पार्टी निर्माणको खास गरी हाम्रो पार्टी जनतामा आधारित राष्ट्रियता पार्टी त्यो पार्टी निर्माणका सन्दर्भका बारेमा कस्तो प्रकारको ढाँचाबाट त्यसलाई अझ व्यवस्थित गर्न सकिन्छ, कुनै पार्टीले बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने भन्ने जुन योजना अगाडि बढाएको छ, त्यो योजना कार्यान्वयनका लागि पार्टी निर्माणको सन्दर्भका बारेमा छलफल गर्ने योजना बनाइएको छ। अर्कोतिर यो बिचको अवधिमा गठबन्धन सरकारले राष्ट्रिय हितका प्रश्नहरूमा, जनसरकारका प्रश्नहरूमा, सुशासनका प्रश्नमा गम्भीर विचलन देखा परेको छ र मुलुक एक प्रकारले आर्थिक सङ्कटतर्फ उन्मुख भइरहेको अवस्थामा राष्ट्रिय हित र जनसरकारका विषयहरूमा जनपरिचालन गर्ने र दबाब दिने विषयमा एजेन्डा तयार गर्ने खालको विषयलाई छलफलको विषय बनाउने भन्ने खालको निर्णय भएको छ। र अर्कोतर्फ हामीले चाहिँ मिसन ग्रासरुट अभियान पछाडि पार्टीको वार्षिक कार्ययोजना तर्जुमा गरेका थियौँ, 11 बुँदे वार्षिक कार्ययोजना। त्यसको समीक्षा आधारित भएर हामी केन्द्रीय कमिटीको बैठकमा प्रतिवेदनहरू प्रस्तुत गर्नेछौँ र हामीले समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चिया भन्ज्याङमा समृद्धिका लागि सङ्कल्प यात्रा सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यो यात्राका क्रममा पार्टीलाई प्राप्त भएका सुझावहरूलाई हामीले लिपिबद्ध गरिकन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने काम गरेका छौँ र त्यसको फलोअपको प्रक्रिया पनि अगाडि बढेको छ र भविष्यमा चाहिँ मध्य पहाडी क्षेत्रको चाहिँ समग्र विकासका सन्दर्भका बारेमा पार्टीको दृष्टिकोण तयार गर्ने कुरा पनि हामी केन्द्रीय कमिटीको बैठकका माध्यमबाट गर्नेछौँ। एजेन्डाका हिसाबले हामीले यिनै योजना एजेन्डाहरू तय गर्ने काम गरेका छौँ। अर्कोतर्फ चाहिँ पार्टीमा प्रवेश गर्नेहरू र अधिवेशनबाट चाहिँ विदा भएका अगुवा कार्यकर्ताहरूको व्यवस्थापनको विषयका बारेमा छलफल गरेर एउटा धारणा बनाउनु पर्नेछ भन्ने खालको सोच बनाएका छौँ। अर्को चाहिँ पार्टीको आफ्नै केन्द्रीय कार्यालय भवन निर्माण गर्नका लागि पार्टी सदस्यहरूबाट न्यूनतम 100 रुपियाँ सङ्कलन गर्ने एउटा अभियान चलाउने भन्ने खालको प्रस्ताव लिएर हामी जाँदैछौँ। सँगसँगै हामीले केही विभागहरूको मनोनयनको काम आजको सिबारको बैठकबाट गरेका छौँ। त्यसमा चाहिँ अब नाम धेरै छ, मैले तपाईँहरूका बिचमा डिटेलमा जान चाहिनँ र तपाईँहरूको सरोकारको एउटा मात्रै विभागको नामको चर्चा गर्न चाहन्छु।
बनाए
प्रचार प्रसार प्रकाशन विभागमा चाहिँ तिनजना साथीहरूलाई हामीले थप मनोनयन गर्ने निर्णय गरेका छौँ।
सरकार।
मणिराज बास्तोला काठमाडौँ, माधव नेपाल सिन्धुपाल्चोक, इन्द्र आचार्य। धन्यवाद।
महासचिव, यो सङ्कल्प यात्राको विषयमा थोरै अलिकति सङ्कल्प यात्राको पछि तपाईँहरूले प्रधानमन्त्रीलाई पनि भेटाउनु भएको थियो, उहाँको पनि मुख्य सचिवले सचिवहरूसँग पनि छलफल हजुर बसिरहेको हुनुहुन्छ। सरकारले चाहिँ तपाईँहरूले दिनुभएको सुझाव कार्यान्वयनको विषयमा कतिको सिरियस पाउनुहुन्छ?
अलिक त्यसमा हामीले चाहिँ अब हाम्रो उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सरकारसँग निरन्तर समन्वय गर्ने जिम्मा दिएका छौँ। हिजो मात्रै नेपाल सरकारका प्रमुख मुख्य सचिव लगायतका विभिन्न निकायहरूसँग छलफलको प्रक्रिया अगाडि बढेको छ। त्यसको परिणाम के हुन्छ हामी त्यो पनि हेर्दछौँ। अर्कोतिर हामीले चाहिँ समग्र विकासको अवधारणा पनि तयार गर्ने खालको सोच बनाएका छौँ, त्यो काम पनि हामी गर्छौँ।
अब यो तपाईँहरूको छलफलमा अलिकति बाहिर कुरा, खास गरी माओवादीको अहिले विधानहरूको विषयमा चलिरहेको छ, त्यही विषयमा चाहिँ यो सरकार फेर्ने विषयमा आन्तरिक रूपमा पनि बहस चलिरहेको विषय भएर चाहिँ तपाईँहरूसँग पनि विषय ठोकिएको छ। एमाले र माओवादीको फेरि सरकार सहकारीको विषय, यसमा सत्यता कतिको छ?
अहिले हामी त्यो विषयमा सोचेका छैनौँ, किनकि हाम्रो पार्टीको ध्यान मुलुकलाई दीर्घकालीन हिसाबले सकारात्मक दिशामा लैजाने, अहिलेको गठबन्धन सरकारबाट उत्पन्न निराशा र कुण्ठा र युवाहरूको ठुलो मात्राको विदेश पलायनताको जुन स्थिति छ त्यसबाट आशा जगाउने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यसमा नेकपा एमाले आफूलाई केन्द्रित गर्नुपर्दछ र नेकपा एमालेलाई नै बलियो राष्ट्रिय शक्तिका रूपमा चित्रित गर्ने हिसाबले जनताका सरोकारका मुद्दाहरूको चाहिँ अगुवाई गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने कुरामा केन्द्रित गर्नुपर्दछ भन्ने निष्कर्षमा हामी छौँ र अहिले हाम्रा लागि चाहिँ सत्ता राजनीतिको विषय प्राथमिकतामा छैन।